नमस्कार गाइजहरू। ए नमस्ते गाइजहरू, भिडियो सुरु हुनुभन्दा अगाडि म तपाईहरुलाई एउटा शब्द भन्छु है। तपाईहरु चाहिँ सानो बेलामै लभसपको चक्करमा नपर्नुस्, राम्रोसँग पढ्नुस्। तपाईको यो बेला भनेको पढ्ने उमेर हो, लभसपको चक्करमा पर्ने उमेर होइन। तपाईको बाबा आमाले तपाईलाई कति दुःख गरेर पढाउनुहुन्छ तपाई आफै भन्नुस् त। यो हाम्रो घटना नि घटेकै छ क्या, त्यही भएर हामीले यो भिडियोमा ल्याएको हो। ल भिडियो चाहिँ स्टार्ट भयो, हामीलाई माया गर्नुस्।
मैले तँलाई भनेको होइन मेरो बहिनीको आसपास नहिँड भनेर। त फेरि यहाँ किन आएको हो? किन आएको?
हे निखिल, म तेरो बहिनी निकितालाई मन पराउँछु। म फेरि भनिरहेको छु, हाम्रो मायामा भिलेन बन्न नआइज त।
के भनिस्?
यो
त जस्तो अबारा लफङ्गालाई मेरो बहिनीले मन पराउँदैन, गइहाल यहाँबाट।
म मेरो लभलाई नभेटी कतै पनि जान्न।
ए मैले भनेको त मान्दैनस् होइन? पक तँलाई।
दाइ, दिलीपलाई केही पनि नगर्नुस्, दिलीपलाई केही पनि नगर्नुस्। दिलीप, तिमी यहाँबाट जाऊ।
निकिता, म तिमीसँग कुरा गर्न चाहन्छु।
प्लिज दिलीप, तिमी यहाँबाट गइहाल, म तिमीसँग कुरा गर्न चाहन्न।
फेरि पनि दिलीपसँग भेटेको थाहा पाए भने नि म तेरो भाटा भाट्छु।
निखिल, त हाम्रो माया जतिसुकै छुटाउनु खोज, तर यो हाम्रो माया कसैले पनि छुटाउन सक्दैन।
हेलो दिलीप,
तिमीलाई निखिलले त कुटेन नि?
कुटेन, बरु तिमीलाई मेरो दाइ निखिलले कसरी कुट्यो है?
मायामा गाली खाइन्छ, कुटे खाइन्छ। माया गर्नेहरूले त यस्ता कुरालाई त सामान्यमा लिनुपर्छ। यति पनि अवरोध भएन भने त माया गरेको त मजै हुँदैन नि। प्लिज निकिता, मलाई भेट है।
सरी दिलीप, मेरो दाइ निखिल होस्टेल नगएसम्म म तिमीलाई भेट्न पाउँदिनँ।
यदि तिमीले मलाई भेट्दैनौ भने म तिम्रै घर आउँछु।
हैट पागल, अघि मेरो दाइ निखिलले कुटेको बिर्स्यौ कि क्या हो? फेरि कुटाइ खान मन छ?
त्यसो भए छिटो आउन त, म बाँसबिटीमा कुरिरहन्छु।
ल ल, म आउँछु। दिलीप,
निकिता आउनुपर्छ।
अचेल के भएको के भएको, तिमीलाई एकछिन नदेख्दा नभेट्दा म त पानी बिनाको माछा जस्तै तडपिन्छु भनेको।
म पनि तिमी जस्तै त हो नि दिलीप। यो कस्तो माया बसेको, मनमुटु नै खराब हुने गरी।
मायामा जो जो पर्छ नि निकी, सबै हामी जस्तै पागल हुन्छ होला है।
तिमी पनि। खै मलाई पनि त्यस्तै लाग्छ। तिम्रो मायामा परेदेखि म त पागल नै भइसकेँ।
यो हो र।
निखिल, तिम्रो बहिनीलाई छाडा नछोडा भनेको होइन? बाँस भेटीमा गएर हेर तिम्रो बहिनीको चर्ती कला।
दिलीप, मैले तिमीलाई टाढा चाउचाउ लिएर आइदिएको छु, हेर त।
म मात्र नखाने, तिमी पनि खानु।
तिमी खाऊ के?
तिमी पनि खानु।
तिमीलाई मेरो मनको मान्छे भन्नु छ।
तिमीलाई नै माया गरी तिम्रै बन्नु छ।
अनि मलाई ल्याइदिएको रे, आफू भैँसा जस्तै ल्याम ल्याम खाँदिएर। चाउचाउ फेभरेट हो, अझै खान मन लाग्यो।
पुग्यो। तिम्रो भाग मैले खाइहालेँ, तिमीलाई ल्याइदिएको मैले खाएँ।
ठिक छ ठिक छ, खाए पनि तिमीले खानु र मैले खानुमा के फरक?
जुम्रा त छैन होला।
ओइ,
निकिताल छाड्दे। ओए साले,
तैँले मेरो आँखामा धुल छेपिस् होइन? पक तँलाई म के गर्छु? तँलाई मैले मेरो बहिनीको आसपास नहिँड भने होइन? हिँड घर।
साला, निकिताको दाइ भएर बच्यो। यदि निकिताको दाइको सट्टामा अरू कोही भइदिएको भए त्यसको शरीरबाट आत्मा निकालिदिन्थे।
निकिता,
लसु, दिलीप र निकिताको लभ परेको रहेछ, तैँले मलाई किन नभनेको? त पनि एक नम्बरको फटाइ रहेछस्। दिलीपको दिदीले फोन गरेर मलाई बाँसघारीमा लभ तमासा हेर्न आऊ भनेको थियो। नभन्दै हेर्न जाँदा त यिनीहरू छ्या, भन्न नि लाज लाग्छ।
सरी दाई, तपाईँ निकितालाई नकराउनु, म यसलाई सम्झाउँछु।
अब दिलीपलाई भेट्ने काम गरिस् भने नि मासम म तँलाई त्यही मारिदिन्छु।
तेरो कारणले गर्दा निखिल दाईले मलाई करायो। मैले तँलाई भनेको होइन, त्यो दिलीपसँग
लभ नगर भनेर। अनि त त्यो दिलीपलाई किन भेट्न गएको हो? किन भेट्न गएको?
खाना पुर्याउन गएको नि रसु।
खाना पुर्याउन रे? अनि के त्यसो घरमा चाहिँ खानै पाक्दैन कि क्या हो? तेरो यो हरकतले नि घरको सुख शान्ति नै हराइसक्यो।
A few moments later.
कसको फोन आयो फेरि? ए, राम्रो फोटो आइरहेको थियो। हेलो।
हेलो निकी।
दिलीप, मैले तिमीलाई भनेको होइन निकितालाई फोन नगर भनेर। तिमी किन हामीलाई तङ गर्छौ हँ? किन तङ गर्छौ?
हेलो दिलीप, हामी दुईजना त्यो बाँस गाडीमा बसेका थियौँ नि, तिम्रो दिदी गरिमाले देखेछ अनि त्यो सबै कुरा मेरो निखिल दालाई भन्दैछ। यो सब तिम्रो दिदी गरिमाको प्लान रहेछ।
के रे, गरिमाको कारणले रे? गरिमा, तँलाई म दिदी भनौँ कि दुश्मन भनौँ मलाई नि थाहा छैन। तैँले निकीलाई फोन गरेर त्यो बाँसगाडीमा किन बोलाएको? किन बोलाएको?
तिमीहरूको चटक कति म मात्र हेर्नु भनेर त्यो निकिताको दाइ निखिलले पनि हेरोस् न भनेर बोलाइदिएको।
तँलाई त म
रसु, के भयो? किन रिसाकी? बोल न।
हेर निकिता, यदि त दिलीपसँग लभ गर्छस् भने नि म तसँग कहिले पनि बोल्दिनँ। मा कसम, यो घर छोडेर म आफ्नै घर जान्छु, बुझिस्?
रसु, त घर छोडेर जाने कुरा पनि नगर र मसँग नबोल्ने कुरा पनि नगर। म तँलाई मिस गर्न सक्दिनँ।
त्यसो हो भने त दिलीपलाई छोड्दैन त?
रसु, तैँले के भनेको यो? मैले दिलीपलाई यो मनमुटुमा सजाएको छु, कसरी छोड्नु यार?
ए, त यसो भन्छस् भने म यो घर छोडेर जान्छु। म यो घरमा एक बस्दिनँ दुई बस्दिनँ, बुझिस्? म गएको।
रसु, तँ यो घर छोडेर जाने कुरा नगर।
ए, त्यसो भए म जे भन्छु त्यही मान न त।
ठिक छ, तँ जे भन्छस् म त्यही मान्छु।
त्यसो भए दिलीपलाई ब्रेकअप they, अहिलेको अहिले गएर जा। तिमीहरूको लभ जसरी भए पनि छुट्नु पर्यो, बुझिस्? मैले गएको।
म दिलीपलाई कसरी ब्रेकअप दिउँ?
निकिता, कता जान लागेको?
कतै पनि होइन दाई।
हेर निकिता, त्यो दिलीपसँग लभ गर्ने होइन। यदि त दिलीपसँग लभ गर्छिस् भने सोच कि तेरो लागि तेरो दाइ मर्यो।
दाई, मलाई सबै कुरा रसुले सम्झाइसके। अब म दिलीपसँग लभ गर्दिनँ।
ठिक छ, पढाइतिर फोकस they, यस्तो वाहियात लभतिर फोकस नगर।
दिलीप, म तिमी बिना बाँच्न सक्दिनँ।
ए लाठी, म पनि त तिमी बिना बाँच्न सक्दिनँ।
दिलीप, म तिमीलाई एउटा कुरा भनौँ?
के कुरा हो भन न।
म मेरो दाजु र बहिनीको खुसी छिनेर तिमीलाई माया गर्न सक्दिनँ दिलीप, सक्दिनँ।
निकी, तिमीले के भनेको हो? काहीँ तिमी भ्रममा त छैनौ?
छैन दिलीप, म भ्रममा, म सही भन्दैछु। अब मलाई भुलिदेऊ।
तिम्रो मनसँग मेरो मन जोडेको छ, कसरी भुलौँ म तिमीलाई?
म के गरौँ त दिलीप? दाई बहिनी सबै मसँग रिसाएका छन्। तिमी आफै भन त, म के गरौँ?
मेरो दिदीहरू पनि मदेखि रिसाएका छन्, तैपनि मैले तिमीलाई माया गरिरहेको छु। हामी एकअर्कालाई माया गर्छौँ। माया गर्ने मान्छे कोहीसँग पनि डराउँदैन निकी।
नडराएर के गर्नु त? म त छोरी मान्छे हो यार। अब हाम्रो मायालाई यही ब्रेकअप गरौँ। भुलिदेऊ मलाई।
भुल्न यति सजिलो छ र निकी? म सब थोक भुल्न सक्छु, तर म तिमीलाई भुल्न सक्दिनँ।
त्यसो नभन दिलीप, हामीले एकअर्कालाई भुल्ने प्रयास गर्नुपर्छ। यसमै हामी दुईको भलो हुनेछ। अहिले म गएँ।
जसलाई धेरै माया गरेको थिएँ, जसको भरमा म परेको थिएँ।
ओइ निकिता, के भो, किन रोकी त?
रसु, आज मैले दिलीपलाई ब्रेकअप दिएँ।
तैँले सही गरिस्। अब मजाले पढाइतिर ध्यान दे, नआएको कुरो मलाई सोध, बुझिस्?
दिलीपलाई ब्रेकअप दिएर किन हो किन यो मेरो मन भारी भइरहेछ।
त रुने काम बन्द गरिदे, बुझिस्? छोड्दे त्यसलाई। 2-4 दिनपछि त सबै कुरा बिर्सिन्छस्, बुझिस्?
मेरो भाग्यमा नलेखेको मान्छे हौ तिमी।
म मरेर गए पनि म दिलीपलाई बिर्सिन सक्दिनँ, किनकि ऊ मेरो मनमा बसिसकेको छ।
निकिता, तिमीले मलाई छोड्न सक्दैनौ। यदि तिमीले मलाई साँच्चीकै छोडिदेऊ भने म त पागल हुन्छु होला।
तिमी छैनौ तिम्रो तस्बिर हेर्दा हेर्दै बोल्न थाल्छ।